अहिलेको 2700को लेभलमा चाहिँ ट्रेडिङ इन्डेक्समा चाहिँ मैले त्यस्तो कुनै बाइङ सेलिङको माहौल देखेको छैन। चान्सेस हाई छ फर्दर केही करेक्सन आउनलाई ट्रेडिङमा। मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट यदि ट्रेडिङमा म ट्रेडिङ गर्न खोज्छु भने म 2300 कुर्छु है। अहिलेको लेभलमा still it need some structure to build up, होइन भने वेट एन्ड वाच scenario trading.
प्रभु दाइ नमस्कार दाजु।
धेरैलाई भट्टाभट यो लेभल भनिदिँदाखेरि चाहिँ जे पाए त्यही भने जस्तो लाग्यो होला है सर एन्ड म्यामहरूलाई।
छैन छैन दाइ। प्रभु दाइ नमस्ते दाइ।
हैट तेरि, प्रभु दाइ छैन हौ।
नमस्ते।
प्रभु दाइ नमस्कार दाजु श्री।
नमस्कार नमस्कार मेरो भाइ नमस्कार।
के छ, आराम हुनुहुन्छ दाइ?
एकदम आरामै छु नि, गुड छु।
अनि धेरै पछि देख्यो दाजुको दर्शन पायो धेरै पछि। अनि दाजु ल फाइनेन्सको बारेमा सुन्न आएको दाइ, म यसो फाइनेन्सको बारेमा भनिदिनुहुन्छ कि दाइ?
भन भाइ।
हो, अलिक विशेष रूपमा फाइनेन्स, विशेष रूपमा फाइनेन्स ल।
फाइनेन्स त अहिलेको लेभल
विशेष तरिकाले जोड दिनु पर्यो दाइ फाइनेन्सलाई ल दाइ।
यस्तो घुमन्त दाइ, यस्तो घुमन्त दाइ, अब अनि तल कुन चाहिँ प्रफिट भाइ नै हो कि है, अब त्यस्तै त्यस्तै लाग्छ मेरो भाइ होइन। अब मेरो टेक्निकल पोइन्ट अफ भ्यू मैले भने नि, म एउटा फाइनेन्समा राइड गरेको थिएँ, मैले हिजो 50-60% प्रफिट बुक गरेँ है। के देखेर? मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट त मैले
तपाईँले किन बुक गर्नुभयो त अनि? तपाईँले किन बुक गर्नुभयो त अनि फाइनेन्स?
राइट घुमन्त एकदम एकदम यो लेभलबाट चाहिँ फाइनेन्स इन्डेक्समा फर्दर केही करेक्सन आउन सक्छ भनेर मैले प्रफिट बुक गरेँ। That's it.
ल दिपेन्द्र सरले पनि हिजो अब करेक्सन आउँछ भन्नुभयो, दिपेन्द्र सर पनि आउनु भएछ। अब ल अब त टेक्निकल मिलेको।
प्रभु सर, त्यो करेक्सन आउने कम्पनी पनि भनिदिनु न तपाईँले के देख्नुभयो?
अनि म दिपेन्द्र दाईलाई एकछिन है, एकछिन है, एकछिन है, म दिपेन्द्र दाईलाई पनि एउटा क्वेसन एराइज गर्छु र म साइलेन्ट बस्छु है। म धेरै कुरा सोध्छु यो दिपेन्द्र दाईको होइन, ए धर्का यो टेक्निकलले के काम गर्छ र भनेर भन्नुहुन्छ होइन, लास्टमा उहाँले नै लेभल्सको कुरा गर्नुहुन्छ कि यो लेभल त्यो लेभल भनेर, कि तपाईँको यो लेभल्स कहाँबाट आउँछ दिपेन्द्र दाई?
ल अब तपाईँहरू दुई थरी मान्छे जम्मा हुनु भएको छ। त म चाहिँ अब तल गएर बस्छु, हानाहान गर्नुहोस्, कुटाकुट गर्नुहोस्, ठोकाठोक गर्नुहोस्।
दिपेन्द्र दाइले जिस्किनु
मलाई।
नजान्नु न लक्ष्मी सर।
भएको हो कि उहाँले पनि फिबोनाची कोर्नुहुन्छ हौ।
ठकाठक गर्नु पर्यो ल ल है।
होइन दिपेन्द्र दाई होइन, एउटै क्वेसन छ के, एउटै क्वेसन छ कि उहाँलाई के, ए टेक्निकल धर्का एकैले काम गर्दैन यहाँ ऊ भन्नुहुन्छ होइन, लास्टमा गएर आफैले लेभल पोइन्ट आउट गर्नुहुन्छ कि तपाईँको लेभल कहाँबाट आउँछ दाइ?
सेवारो हो दिपेन्द्र दाजु, सेवारो हो, भुइँसरी सेवारो।
ल सर आउनु सरले पनि भन्नुहुन्छ नि सर, लु तपाईँ टेक्निकल हेर्नुहुन्न रे।
दाजु श्री घुमन्ते दाइ, घुमन्ते दाइ, दाजु श्री, दाजु श्री भन्नु छैन, नमस्कार भन्नु छैन र हाम्रो दाजु आउनु भएको छ, यो खालको माहौल छ, यो कुरा भइरहेको छ छैन, डाइरेक्ट ढ्याङडुङ पारेको छ यार, थैत तपाईँहरू।
हजुर।
अनि के खुट्टै ढोग्ने हो त प्रफिट भाइ?
डाङ पारे होइन, प्रभु सरले दिपेन्द्र सरलाई राख्छु भन्नुभयो, उहाँले प्रफिट बुक पनि गरे भन्नुभयो।
अनि
दिपेन्द्र सरले पनि हिजो फाइनेन्स चाहिँ अब मैले छोडिदिन्छु जस्तो कुरा गर्नु भएको छ। अब दिपेन्द्र सरकै भ्यू सुनौ नि त, हामी त के छ र।
जय सियाराम सम्पूर्ण साथीहरूलाई।
सेवारो हो।
अब साथीहरूको कुरा सुन्दा रमाइलो छ होइन, राम्रो छ होइन। अब कुरा के छ भने लेभल त सबैले आफ्नो तोक्न पाउँछ नि। यो लेभलसम्म पुग्यो भने म बेचौँला, यो लेभलसम्म पुग्यो भने हामी किनौँला। लेभलै नभइकन त हामीले टेक्निकली लेभल तोक्दिनौँ। Technically
Right. So तपाईँको टेक्निकल्ली त्यो लेभल कहाँबाट आउँछ दाइ?
टेक्निकली आउँदै आउँदैन नि हजुर। मलाई त्यति म ज्ञानी व्यक्ति नै होइन नि हजुर। हामी त अज्ञानी व्यक्ति हो,
त्यस्तै देखिन्छ दाइ, त्यस्तै देखिन्छ दाइ,
हामी त हावामा चल्छौँ हजुर, होइन। अब
त्यस्तै देखिन्छ।
जहाँसम्म करेक्सनको कुरा छ, मैले करेक्सन त्यो दिनको लागि भनेको थिएँ, आज हिजोको लागि। भोलिदेखि फेरि त फाइनेन्सले केजिएफ 3 त देखाइहाल्छ नि, चिन्ताको विषय नै छैन। र जो यहाँ टेक्निकल मान्छेहरू आउनु भएको छ, 5000 6000 खोक्दै मान्छेहरूलाई बर्बाद गरेका थिए, उनीहरूलाई सोध्नु नि भोलि के हुन्छ, हरियो हुन्छ कि रातो हुन्छ?
भोलि कुन लेभलमा जान्छ?
दिपेन्द्र दाई, मैले तपाईँलाई त्यो क्वेसन गरेको
अब पार्टी परिवर्तन।
गइसक्नुभयो दिपेन्द्र सर, 6000 दिने गइसक्नुभयो।
पार्टी परिवर्तन गर्नुपर्छ अब।
दिपेन्द्र दाईको
होइन, मैले त्यस्तो तपाईँको दिपेन्द्र दाई मैले कहिले चिन्दैन।
कतिजना गाएँ गएँ गाएँ गएँ गाएँ।
मैले तपाईँलाई कहिले पनि न र तपाईँलाई होइन कसैलाई पनि मैले इन्डेक्स 5000 6000 पुग्छ पनि भनेको छैन दिपेन्द्र दाई।
तपाईँलाई भनेकै होइन नि, तपाईँलाई त मैले चिनेकै छैन सर, हजुरलाई भनेकै छैन मैले।
तपाईँले तपाईँको लेभल
विष्णु बस्याललाई हो के भने सिद्ध।
दिपेन दाई, दिपेन दाई, अघि अब विष्णु बस्याल सरको पनि कुरा सुनियो, अनि फाइनेन्स इन्डेक्स चाहिँ के हुन्छ त भन्दा मैले प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो 3 दिनपछि हेर्नु होला भन्नुभयो।
खै आफूमा हजुर।
भनेपछि के हुन्छ 3 दिन भन्दाखेरि लगभग 50% सम्म चाहिँ रिट्रेस गर्छ जस्तो कुरा गर्नुभयो। यो सम्बन्धमा हजुर के हो?
बौला भएपछि मान्छेको के चल्छ र, बिचरा बौला भइसक्यो। अब भन्छ नि,
दिपेन्द्र दाई, दिपेन्द्र दाई कसैलाई त्यसरी बौला भन्नु नभन्नु है।
बेहुली बनाउँछु भन्थे बौला बनाएर गए।
प्लिज प्लिज है दिपेन्द्र दाई, प्लिज है दिपेन्द्र दाई, प्लिज है, कसैलाई त्यो बौला सौला चाहिँ नभन्नु है।
सुन्नु, तपाईँले सिकाउने होइन नि भाइ, तपाईँले सिकाउने हो र भाइ?
आफ्नो लेभलबाट मार्केट भन्नु है।
तपाईँले सिकाउने र तपाईँले सिकाउने होइन नि बाबु, बाबु बाबु एकछिन है, नसिकाउनु बाबु।
भन्नु नि त, सिकाएको होइन त। होइन, यस्तो हो कि दिपेन्द्र दाई, होइन, मलाई मन परेन क्या दाई एक्चुअली।
त्यो सुन्नु न, तिमीलाई मन परेन भने तिमीलाई मनपर्ने बोल्नु पर्यो यहाँ।
यस्तो हो कि दाई, अब कसै मान्छेलाई बौला भन्ने नि तपाईँलाई सबैलाई मनपर्छ ल।
तिमीलाई मनपर्ने भन्नु बोल्नु पर्यो। होइन, जसलाई जे भने पनि तिमीलाई मनपर्ने बोल्नु पर्यो यहाँ।
भर्खरै यहाँ भएको ओ गड।
आफ्नो आफ्नो कुरा गर है बाबु, बढी कुरा नगर है।
होइन, बढी कुरा गरेको होइन दाइ, मैले एक्सपेक्ट विष्णु दाइलाई
जसको बारेमा कुरा भइरहेछ त्यसको बारेमा कुरा गर्न देऊ, बढी कुरा नगर है बाबु। ल।
क्या कुरा गर्नुहुन्छ, मेरो रेस्पेक्टेड सरलाई तपाईँले बौला भनेपछि होइन।
अघि पनि मैले विष्णु सरलाई सोधेको, प्रभुजीले चाहिँ एन्सर दिएर तपाईँ बोल्नुभयो।
होइन, हामी गाना गाइरहेछौँ त तिमीले अब आफूमाथि लिइरहेछौ। मैले टेक्निकल कुरा सोधिरहेको छु, तिमी आफूमाथि लिइरहेछौ। के हो, तिमी अहिले सेन्टर भएको छौ कि क्या हो?
नो, I'm मलाई सेन्टर अफ एट्र्याक्सन हुन छैन दिपेन्द्र दाई।
इङ्ग्लिसमा बोल्दा पनि हुन्छ, म सुनिहाल्छु, सिकिहाल्छु।
होइन होइन, म नेपालीमा मजाले बुझ्छु, बोलिहाल्छु।
भागिसक्यो हेर, तिम्रो तिम्रो मतियार, तिम्रो मतियार भागिसक्यो हेर त।
सेन्टर अफ एट्र्याक्सन तपाईँले कुरा गर्नुहुन्छ, सेन्टर अफ एट्र्याक्सन म हुन आएको होइन। ए दिपेन्द्र दाई प्लिज, दिपेन्द्र दाई त्यसमा नजानु न, त्यो कुनै मान्छेले त्यस्तो बौला सौला नभन्नु है प्लिज।
तिम्रो मतियार भागिसक्यो हेर न बाबु, छैन हौ।
झगडा नगरौँ के बजार घट्छ।
ए यार,
कोकन बेच्न गयो होला नि।
तिम्रो मतियार भागिसक्यो बाबु।
आफ्नो कुरा राख्नु, कसैलाई बौला नभन्नुहोस् मेरो दाई, प्लिज रेस्पेक्ट।
म मेरै कुरा राखिरहेको छु बाबु, तिमीले सिकाउनु परेन नि मलाई, के सिकाउनु पर्छ?
हस्, राख्नु नि त अनि तपाईँको कुरा राख्नु नि त अनि किन अरूलाई बौला भन्नु?
राखिरहेको छु, तिमीले मलाई बिचमा बोल्ने होइन नि बाबु। को हो तिमी?
म तपाईँ जस्तो एउटा नर्मल मान्छे।
को नाम? नाम भन न यार बाबु, नाम भन न बाबु।
मेरो नाम किन चाहियो?
नामै छैन तिम्रो, अनि कुरा गर्छौ यहाँ ठुलो ठुला।
दिपेन्द्र दाई, प्रभु बानिया हो, पोखराको हो, त्यस्तो ऊ होइन।
ए हो नि हो सर, ए धर्म सर, ए धर्म सर, एकछिन है, एकछिन है दिपेन्द्र दाई, ए धर्म सर, कसैलाई बौला जायज मान्नुहुन्छ?
अरे बाबा, गाना गाइरहेको छु, तिमीले बुझ्दिनौ कि गाना पनि गाउन पाइयो?
होइन, उहाँ गाना गाएको हो प्रभु सर। उहाँ तपाईँ डाइरेक्ट उसमा रिलेटेड भएर जानु पर्दैन क्या।
बौला त भन्ने त के भन्ने त बौलालाई?
बस्याल बौला त बौला।
ल दिपेन्द्र दाई,
तिमीले आफूमाथि लियो भने बौला भनेर हामीले के गर्न सक्छौँ र?
हामी यहाँ व्यक्तिगत कुरा भन्दा पनि सेयरकै कुरा गरौँ न।
सही हो दिपेन दाई, सही हुनुहुन्छ।
हो राइट।
फोकस हौँ न है Prabhu sir, Dipendra दाई।
दिपेन्द्र दाई, hello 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 hello, ल एउटा कुरा सुन्नु न दिपेन्द्र सर, यो जुन चाहिँ फाइनेन्स त केजिएफ 3 देखाउने भयो, अनि अर्को एउटा स्टकको बारेमा सोध्छु कि सर मैले, त्यो जुन चाहिँ सिआरबिएल छ नि, जुन 2022 जनवरी 9मा 4 सर्किट 5 सर्किट हाने छ, हिजो पनि त्यति कारोबारै भएन, त्यो सेलिङ प्रेसरै थिएन कि त्यस्तै हुने हो र यो सिआरबिएलमा? त्यसको यसो उत्तर।
अब म फेरि मैले के भन्यो भने म अरूको सेक्टरमा अहिले कुरा गर्न चाहन्न साथीहरू, होइन? किन चाहन्न भने भोलि कुनै सेक्टरको बारेमा बोल्यो भने ए मेरो बारेमा बोल्यो, मेरो सेक्टरको बारेमा बोल्यो, हाम्रो माथिको भाइ जस्तै कोही फेरि उफ्रिएर आइदिन्छन्, होइन? यहाँ त जसलाई कसैले चिनेका छैनन् तिनीहरूले बोले अनुसार यहाँ बोल्नुपर्ने र होइन, नत्र बोल्नु पर्ने छैन। यहाँ त साथीहरूले फोन गरेर बोलाएको थिए भनेर आएको थिएँ, होइन? मैले सुने, मैले सोचेँ कि सोधिहालौँ भोलि के हुन्छ मार्केट, होइन? यी धर्काहरूलाई सोधिहालौँ मार्केट के हुन्छ, बुझाउनु पर्यो नि, होइन? अस्ति 1600 भनिरहेको थिएँ, हिजो मार्केट बढ्यो, अब 2200 भन्न थाले। मैले त बुझ्नै सकेको छुइनँ, मलाई टेक्निकल बुझाइदेऊ ल। अब म पनि टेक्निकल क्लास लिन्छु, मलाई बुझाउ त बाबा,
तर दिपेन्द्र दाई,
होइन, हामी त फाइनेन्समै
भोलि के हुन्छ?
म पनि सानोतिनो धर्का कोर्ने, सानोतिनो धर्का कोर्ने भए पनि म फाइनेन्सको सपोर्टमा थिएँ है दिपेन्द्र दाई।
छौँ सर, अनि सोधेको एउटा हिजो सर्किट लागेर यो
होइन यहाँ त यो भर्खरका भाइहरूले आएर डिस्कस गरिरहेछन्, सोधिरहेको छु नि, सिकाइदिउ न बाबु। ल टेक्निकल सिकाऊ मलाई, कोही यहाँ छन् टेक्निकल सिकाउने? म डिस्कस गर्छु।
छ छ छ छ छ छ छ, म छु म छु म छु म छु, म सिकाउँछु।
टेक्निकल सिकाउँला हामी।
एकजना बोल्नु न हो, बिच बिचमा अरू नबोल्नु त।
म छु,
कोही सिकाउने एकजना टिचर चाहियो ल मलाई।
म छु।
ल आउनुहोस्।
म छु म छु म छु।
ल ल बाबु, पहिला त टिचर यो हजुरको नाम भन्नुहोस् त हजुर।
जे लेखेको छ पढ्नु न, पढ्न आउँदैन हजुर?
भनिदिनु न, प्रभु बानिया हो दिपेन्द्र सर, उहाँको नाम
भाइ, पढ्न आउँदैन तिमी बढी बोलेको।
प्रभु बानिया हो सर, प्रभु बानिया
प्रभु भन न त, भन्न आउँदैन, हेर्न आउँदैन, पढ्न आउँदैन, कसलाई सिकाएको बाबु? हिरो पल्टिरहेछौ यहाँ।
सिकाएको सिकाएको ठुलो पल्टेको होइन कि दिपेन्द्र दाइलाई
हिरो पल्टिरहेछौ तिमी, हिरो पल्टिनु भएन के यहाँ? कसको अगाडि पल्टिरहेछौ हेर है। के हो धर्मजी, यस्ता यस्ता मान्छेहरूलाई के मोड दिँदै बस्नुहुन्छ हजुरले?
हो, सही कुरा।
होइन दाइ, तपाईँलाई धेरै सम्मान गर्छ प्रभु बानियाले होइन।
होइन, कस्तो आज डिस्कस गरिरहेछ यार आएर।
कहाँ के को जोकमा चाहिँ रिलेटेड भयो होला क्या दाइ।
यस्तो
प्रभु बडा हिरो भइरहेको छ कि आज।
होइन होइन सर, अरू सरहरू नगर्नु न।
यति हिरो पल्टिने मान्छे त मलाई चाहिएको छैन त यहाँ।
यस्तो हो नि, उहाँ यस्तो राम्रो
के
दिपेन्द्र सरले बल्ल बल्ल टाइम निकालेर आउनुहुन्छ, त्यही पनि के हो?
राम्ररी यो एउटा कुरा सोधिरहेको छु के ल टेक्निकल सिकाउनुहोस् भने म सिकाउँछु, तपाईँको नाम के हो?
प्रभु भन्दा हेर्ने अरू पनि धेरै छन्, तर उहाँहरू चाहिँ शान्त हुनुहुन्छ त उहाँ चाहिँ किन हिरो बन्नुपर्ने? मैले देखिरहेको छु प्रभु भन्दा राम्रो टेक्निकल।
हुनु पर्यो, खुल्लो हुनु पर्यो, सिक्ने
सरले अब दिपेन्द्र सर टेक्नु हुन्छ ल।
सिकाउनु पर्यो राम्रो। यो सिक्न चाहन्छु भन्ने भने बाउ भएको छैनौ नि, होइन छोरै है। गरेर गरौँ। मलाई हेर्न
अरे बेच्ने मौका अरे यसको तागो छैन अरे पानी।
प्रहरीले उसले
होइन, रमाइलो नगर्ने किन?
अलिकति एकदम इमोसनल ड्यामेज भयो त हौ दाजु।
हजुर हजुर, ल अरू अगाडि बढाउनु न।
किन ऐ त कुरा के आएको थियो भने दिपेन्द्र ऐ कुरा के आएको थियो भने टेक्निकलले मार्केट चलाउँछ अरे, मार्केटलाई उसले होइन टेक्निकलले चलाउँछ भन्ने कुरा
भूपेन्द्र सर, कुनै टपिक निकाल्नु न, राम्रो डिस्कसन होस्।
पहिला
त्यसैमा म त तल झारिरहेको थिएँ है।
भारतबाट भागेर नेपाल आयो, नेपालबाट भागेर दुबई गयो, उसले टेक्निकल हामीलाई सिकाउँछ भन्नुहोस् त।
हिजो तपाईँको कुराले पनि अब 3 दिनै जस्तो लागेको छ। अब सरले पनि अब 3 दिन मात्रै छ भन्नुभयो। अब 3 दिन मात्रै छ भनेपछि अनि हामीलाई त हो कि हो कि जस्तो लाग्यो। न टेक्निकल आउँछ न ऊ आउँछ, अब के हो सरले भन्नु पर्यो।
हिजो करेक्सन आउँछ भनेर भनेको थियो, अब भोलिदेखि हेर्नु होला नि, भोलि हामी देखाउँला नि। कोही यदि
अनि मैले एउटा कुरा सोधेको कि यतिकै
दुई चार दिन दुई चार दिन अरू छोडिदिनु के, हामीले पनि चढ्नुपर्छ, दुई चार दिन छोडिदिनु दाजु, नतातिनु यार।
गौतम सर, गौतम सर, गौतम सर, एकछिन ल।
दुई चार दिन छोड्नु न, हामीले पनि चढ्नु पर्यो नि, एक्लै एक्लै कुदाएर हुन्छ?
होइन
देखाइदिने हो दिपेन दाजु भोलि त्यो बस्याललाई देखाइदिने हो भोलि।
बस्याल किन देखाउनु?
होइन दाजु, होइन, त्यो तातो गर्नुहुन्न, दुई चार दिन छोड्नुहोस्, हामी पनि चढ्नुपर्छ।
को बस्याल? बस्यालको नेपालबाट भागेको दुबईमा एउटा भगोडा जसले तपाईँको क्रिप्टो करेन्सीबाट हाइपर फन्डबाट नेपालीहरूलाई बर्बाद गर्ने एउटा भगोडा हो मेरो नजरमा, होइन? आज भाइरल भिडियो हेरिरहेको थिएँ, थप्पड खाएको उसले, होइन? यहाँ आयो भने कतिले पिट्ला त्यो त थाहा नै छैन। भनेपछि यहाँ ठुला गफ गरेर भएन कि यहाँ आएर नेपालमा आएर बस्नु पर्यो, हाम्रो अगाडि उभिनु पर्यो, अनि पो भन्छौ एउटा बाउको छोरो हो भनेर। हेरौँला।
हाइपर फन्ड
होइन दाइ, दिपेन दाइ, जे भए
धेरै नेपालीहरूले चाहिँ पैसा गुमाएका छन्, धेरै गुमाए।
होइन, जे भयो भने धर्का त पछि बन्ने हो नि त, मार्केट क्लोज भएपछि बल्ल बन्दै जाने। पहिले बन्छ धर्काले मार्केट। मैले त्यही भएर अन्डा आउँछ पहिला के आउँछ भनेको त्यही भएर हो कि धर्काले कहाँ लान्छ यार। पहिला मार्केट दिपेन दाइले पैसा हाल्नु भएको छ, पैसा हालेपछि अगाडि बढ्छ हो, बढाएर माथि लानु हो भने माथि जान्छ, छोडिदिनु हो भने तल जान्छ।
कोही यदि सुन्नु नि, साँच्चै कोही यदि टेक्निकल मान्छे हुनुहुन्छ भने माथि आएर मलाई बताइदिनुहोस् भोलि कुन चाहिँ फाइनेन्स बढ्छ कुन चाहिँ घट्छ र मिलाइदिनुहोस्, म एक कोष दिन्छु।
त्यही त हो नि, हो त अनि
आएर मिलाइदिनुहोस्
त्यो प्रभु सरलाई बोलाउनु न सर, दिपेन सर, प्रभु सरलाई
प्रभु सर जानुभयो, प्रभु सर जानुभयो।
हावाका दुई पैसाका पण्डितहरू आएर पुरा मेनिपुलेट गरे अनि त्यही सुन्न पर्ने हामीले।
ल कोही टेक्निकल हुनुहुन्छ भने आएर बताइदिनु पर्यो कुन फाइनेन्स घट्छ या त्यो भन्नु पर्यो, बढ्छ भन्नु पर्यो,
बढ्छ र मिलाइदिनु पर्यो। कसैले मिलाइदियो
ल
भन्नु पर्यो।
भने म त्यो दिनदेखि टेक्निकललाई गुरु मान्छु, त्यही अनुसार काम कारवाही गर्छु।
यो
नत्र त्यो मान्छे जसले बोलेको छ त्यसले जिन्दगीभरिको लागि टेक्निकलको टी बोल्न पाएन।
दिपेन दाजुले त्यो मान्छेलाई टेक्निकल हायरै गरेर राख्नुहुन्छ नि, टेन्सनको कुरै छैन नि दाजु, होइन दाजु?
त्यो धर्के धर्के नाम लेखेको हुनुहुन्छ नि उहाँ सायद हुनुहुन्छ होला, होइन भने उहाँले नाम मेट्नुपर्छ यो कुरा।
हो। आज
धर्का सर उहाँ फाइनेन्सको गुरु नै हो।
मेटाउनै पर्ने हो र भने।
एकजना धेरै ठुलो टेक्निकल एनालिस्ट होइन, सधैँ त्यो पठाउँछ कि मलाई न्युज लेटर जस्तो पठाउँछ, अनि मलाई सोधिरहेको थियो दाजु भोलि के किनौँ? अनि मैले भने यार तपाईँ त टेक्निकल मान्छे, मैले कहाँ तपाईँलाई सिकाउन सक्छु र, तपाईँ बताउनुहोस् भोलि के किन्नु। होइन दाजु हामीले पछि गर्छौँ, तपाईँले पहिला बनाउनुहुन्छ भनेर भन्दै थियो। मैले कुरै बुझ्दिनँ।
होइन, हाम्रो करेला, हाम्रो त्यो करेलो पनि थियो क्या, करेलो मलाई काट्ने त्यही करेला थिए, ती करेला दाइ कता गए, ती करेला थियो हाम्रो।
अनि यस्तो अहिले भर्खर यत्रो ठुलो ठुलो गफ गर्ने त्यो विष्णु बस्याल भागिसक्यो यहाँबाट, होइन?
दाइ, यहाँ हाम्रो क्लब हाउसमा बोल्ने टेक्निकल साथीहरू
दिपेन रुममा एन्ट्री गर्ने बित्तिकै भाइ।
यो मैले देखेको त यो होल्ड सर्टेन गर्नु।
एकदम राम्रा छन्। त्यही हो, कहिलेकाहीँ मिलाउँदा मिलाउँदै अलिअलि दिमागै फुस्किन्छ, त्यति हो।
मैले त मात्र विष्णु बस्यालको कुरा गरेको छु, अरू कुनै टेक्निकलको कुरा गरेको छुइनँ।
धर्म सर, धर्म सर, पाँच
टेक्निकल अरूले आफू माथि लिन्छन् भने आफ्नो कुरा।
धर्म सर पाँचपल्ट।
म त विष्णु बस्याल जसले हाइपर फन्ड, जसले तपाईँको क्रिप्टो करेन्सी, जसले तपाईँको नेपालको पैसा विदेशमा तपाईँको मुद्रा अपचलनको कामहरू गरिरहेछ, त्यसको बारेमा कुरा गरिरहेको छु है साथीहरू।
हजुर दिपेन सर नमस्कार, एउटा प्रश्न गर्नु मन लाग्यो मलाई हजुरलाई।
हजुर।
गर्नुहोस् न हजुर।
यो विष्णु सरको र हजुरको इस्यु चाहिँ के हो? खालि के अरे फेसबुकमा मात्रै के अरे लेखेको देखिन्छ, कमेन्ट पढे अफ गर्नु भएको छ होइन?
ए बाबा, मेरो इस्यु यति नै हो, उहाँले पैसा उठाउनु भएको छ, मैले भने फिर्ता दिएँ जसको पैसा उठाएको छस्। इस्यु यति हो।
के तपाईँले किन्नु किन्नुहोस्, यो स्टक किन्नुहोस् भन्नुभयो क्या हो?
मैले त भनेकै छैन उहाँलाई, म भन्दा पनि भन्दिनँ, न त उहाँलाई भन्छु न कसै अरूलाई भन्छु। म बोल्यो भने यहीँ आएर बोल्छु नि, तर बोल्दै बोल्दिनँ। ए बाबा, टिआरपी भेटेको छैन, जम्मा दुईवटा तिनवटा लाइक हुन्छ के दिनभरिमा।
त्यही त अहिले त लेखा लेखै गर्नुहुन्छ, कमेन्ट चाहिँ अफ गरेर।
त्यही त कार्की सर, जम्मा दुई तिनवटा लाइक हुन्छ उहाँको त्यसमा के भन्छ उहाँको त्यसमा के भन्छ हाम्रो उहाँको कमेन्टहरूमा।
5,000 पुग्दै पहिला डुबाउनु भयो। अनि यो इन्डियन मान्छे चाहिँ नेपाली मार्केटलाई खेदो गर्न कारण
पोस्टमा।
ए बाबा, यिनीहरूको बस चल्छ भने नेपाल बेचिदिन्छन् कार्की सर।
चाहिँ के हो त? इन्डियाकै मार्केटलाई खेदो गरे हुने नि।
यिनीहरूको हातमा दिनुभयो भने भोलि भन्छ नेपाल बेचेर भारतलाई दिउँ, नेपाल बेचेर तपाईँको चाइनालाई दिउँ। अहिले बोलाएर सोध्नुहोस् त, हो भन्छ। त्यो एउटा हामी
होइन, मसँग त नम्बर हो है, म फोनै गरेर सोधौँ कि भन्ने थियो, मसँग नम्बर पनि नम्बर हो। धेरै फेसबुकमा लेखे मात्रै देखिन्छ नेपालको मार्केटको विषयमा नेगेटिभ पहिला 3200 हुँदाखेरि 5000 पुग्छ 6000 पुग्छ भनेर धेरैलाई डुबाउनु भयो होइन।
ए
पछि आएर के अरे 2200 भन्दा तल आएर आएपछि अब माफी पनि माग्नुभयो के अरे एकचोटि, अहिले त फेरि त्यही इस्यु उठाउनुहुन्छ।
1600 भन्ने भएको छ अहिले त।
अनि इन्डियाको मान्छे इन्डियाको मार्केटलाई लभ गर्ने के अरे मन पराउने मान्छे नेपालको मार्केटको चाहिँ इस्यु के हो उहाँहरूसँग खास भनेर भन्न खोजेको हजुरलाई मैले।
यस्ता हेर्नुहोस्, अपराधी जहाँ पाए त्यहीँ ठोक्नुपर्छ। म त रिकर्डिङमा बोलिरहेको छु।
केही ख्याल हो इन्डियाको मार्केट। मैले दिपेन भाइ, मैले पनि इन्डियाको मार्केट स्टडी गरेँ यसले भनेर होइन, के भयो भने अस्तिको दिनको एउटा कहानी भन्छु ल म
धर्के दाजुको चार्ट आएको छ दाजु, भोलि सुनाउ न त।
आगामी जोखिम भएको माछा बजार कस्तो भयो एकदम न सरको
तपाईँलाई। त्यो त्यति साह्रो जान्ने भए 22,600को सी तपाईँको 70 रुपियाँमा थियो है। हेलो, तपाईँ अस्तिको हिजो छाडी अस्तिको दिन इन्डियन मार्केटमा 22,600को सी कल तपाईँको 70 रुपियाँमा पाउँथ्यो हो। त्यो दिन मार्केट सी तपाईँको 178सम्म पुग्यो। त्यत्रो जान्ने मान्छेले 70 रुपियाँमा किनेर 178मा बेचेर त्यतै कमाउँथ्यो होला नि।
कुन दिन?
यस्तो के मैले कुरा के भने पहिला मान्छे जन्मिन्छ अनि बल्ल चिना बन्छ। मान्छे नजन्मिँदै चिना बन्दैन क्या दाइ।
ल यहाँ एकजनाले विष्णु बस्यालको नम्बर ल लिनु सबैजना, फोन गरेर सोध्नुहोस्।
पहिला मान्छे जन्मिन्छ अनि चिना बन्छ क्या।
दिपेन दाइ त्यस्तो नगर्नुहोस् दाइ, त्यस्तो नगर्नुहोस्।
दाइ अब हामी फाइनेन्स नेप्सेतिर फोकस हौँ न।
हामी
धर्म सर,
माथिको चार्टको
ए अघि नि धर्म सरले विष्णु सरले कुनै कुनै
सुनौँ न।
हजुर
भनेको कुरा त मिलेको पनि छ भन्नुभयो। जस्तो 10वटा झटरा हान्दा एउटा झटरा बल्ल बल्ल लागेर त 9वटा झटरा खेर जानु त त्यो जसले पनि त बनाउन सक्छ नि, होइन र?
यस्तो हो क्या सर, जस्तै कुनै कुनै बेला तपाईँको सधैँभरि बेरिस मार्केटमा पैसा हुँदैन के सर, होइन? त्यति बेला केही कुराहरू कसैको सुन्दाखेरि पनि त्यहाँ हामी होइन एग्रेसिभ हुनबाट बचिन्छ के है।
उहाँले भनेको कुनै कुनै मिलेको छैन।
त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्न खोजेको। अहिले तपाईँको बेरिस मार्केटमा होइन, जस्तै बेरिस मार्केट थियो, एकदम मनभित्र एकदम डरै डर थियो र कहिलेकाहीँ दिपेन्द्र दाईको कुरा सुनेर आँट गर्नेले त्यो बेलामा पैसा बनाउँछ कि होइन, कतै बचाउने कुरा पनि हुन्छ, कतै बनाउने कुरा पनि हुन्छ कि, त्यो दुवै कुराहरूलाई पोजिटिभ लिनु पर्यो के सर है।
तपाईँको अब पहिला।
यो कुरा त ठिक हो, पोजिटिभ लिनु पर्यो, तर तपाईँले बेच्ने बित्तिकै 1600 आउँछ भनेर कुन टेक्निकलले सिकाउँछ धर्म सर, भन्नुहोस् त? 1600 भन्न मिल्छ उसले?
होइन यो
माइक अफ भयो।
त्यही त के सर, बजार 3200को टप लाउँदाखेरि 6000 पुग्छ 5000 पुग्छ भनेर किन लगाउने सर? अनि अहिले आएर 2000को मार्केट भर्खर बढ्न सुरु भयो, है तल 1600 आउँछ कि आउँछ भन्दै धर्का देखाउँदै दुनियाँ गर्दाखेरि चाहिँ न्याय चाहिँ भएन।
यो टेक्निकल साथीहरूको जस्तै तपाईँको बटमबाट फर्किँदै जाँदाखेरि पनि रिटेस्ट गर्न आउँछ भन्ने एउटा उहाँहरूले
त्यो त सर त्यो त चारवटा ठाउँ राख्नुहुन्छ नि त सर, एउटा ठाउँ राख्नु पर्यो नि। उहाँले जस्तो उदाहरणलाई के गर्नुहुन्छ भन्दाखेरि 2000 भन्नुहुन्छ, 2000बाट झऱ्यो भने 80 भन्नुहुन्छ, 80बाट झऱ्यो भने 60 भन्नुहुन्छ, 60बाट झऱ्यो भने अनि माथि पनि के भन्नुहुन्छ भने 20 भन्नुहुन्छ, 40 भन्नुहुन्छ। त्यो त जसले पनि हुन्छ नि सर, एउटा ट्याक्क दिन सक्नु पर्यो नि, माथि तल दुई ठाउँ दिने।
हो क्या
अनि
मोहन सर, तपाईँको एउटा कमजोरी त्यही छ कि मलाई पनि त्यो 1850मा आउँदाखेरि कोही टेक्निकल साथीहरू पनि एकदम उहाँहरू बजारमै बसेको हुन्छ र एकदमै पोजिटिभ कुरा गर्नुहुन्छ होइन, कोही साथीहरू त्यहाँ आएर चाहिँ एकदम तर्साउने कुरा गर्नुहुन्छ कि है, यो लेभल ब्रेक गर्यो भने 1600 जान्छ यहाँबाट
सर सुन्नु न सर, ल टेक्निकल सर एउटा कुरा म भन्छु नि, सुनौ न। यस्तो के सर, जस्तो टेक्निकलै हो भने, टेक्निकल जान्ने हो साँच्चै हुन्छ, यो कुनैमा छ भने मान्छेले के भन्नु पर्यो भने ट्याक्रेक्क पोइन्ट दिनु सक्नु पर्यो के। यहाँ त के भन्छ भन्दा 2000 भएन भने तल गयो भने 1980, माथि गयो भने 2020 भन्ने
भन्छन्, त्यो
अनि
होइन।
भन्छन् तपाईँको यो लेभल ब्रेक गर्यो भने सिधै तल जान्छ भनेर भन्छन् के।
सर टेक्निकल भनेकै आक्षेप प्रक्षेपण गर्ने हो क्या, तपाईँको एक्ज्याक्ट यो पोइन्टमा पुग्छ भनेर भविष्य भन्ने होइन नि त, जान सक्छ भनेर उनीहरूले भन्ने हो क्या। त्यो भन्ने माथि पनि ठाउँ हुन्छ तल पनि ठाउँ हुन्छ, त्यो त ठिकै त हो नि कुरा त। तर तपाईँको यहाँ पुग्छ उहाँ पुग्छ भनेर ठुल्ठुलो देखाउने चाहिँ गलत नै हो।
अब तपाईँको अहिले हामी माझै यही
अनि अब धर्का अनुसारले मार्केट चल्छ भन्यो भने त्यो पनि गलत नै हो होइन। तर अब यो पोइन्टमा यहाँ हुन्छ तल दुईटा पोइन्ट दुईतिर
अनि त्यसो भए साथी एउटा प्रश्न काम गर्छु। म टेक्निकलले देखाउन पुग्छ, त्यहाँ पुग्छ। तर के भयो भने यो टेक्निकलले बोलेको भन्दा त मेरो बढी मिलेको छ। 2800 हुँदा मार्केट क्र्यास हुन्छ भन्दाखेरि मेरो मिलेको छ, त्यसो भए त होइन। 1800 बटम लगाइसक्यो भन्दाखेरि मेरो मिलेको छ, त्यसो भए त। अब 2 वर्षभित्र 5000 पुग्छ यदि तपाईँको आइपिओमा प्रिमियम आइपिओ रोकियो भने। अब त्यसमा पनि 6 महिना 8 महिना बितिसक्यो होला, 1-1.5 वर्ष बाँकी छ होइन, त्यो पनि मिल्छ, त्यो बढेको हुन्छ होइन। त्यसो टेक्निकको जो पढेका छन् तिनीहरूको ज्ञान मभन्दा कम्ती छ,
यस्तो म टेक्निकल
त्यो बुझ्नु।
है बिचमा
हजुर,
कम्प्लिट गर्नु होला दाइ। ठ्याक्क हेर्नुहोस् दाइ, म टेक्निकल हेर्दिनँ है, म एकदम म टेक्निकल पनि हेर्दिनँ, पहिला अलिअलि फन्डामेन्टल खोजेर मात्रै बाइक थिएँ, म त्यो पनि गर्दिनँ है। अब मैले टेक्निकल, मेरो बुझाइमा टेक्निकल भनेको के हो भने हेर्नुहोस्, तपाईँले मनी पावरले कुनै पनि स्टकलाई कहाँ पनि पुर्याउन सक्नुहुन्छ, जहाँ पनि पुर्याउन सक्नुहुन्छ। मैले इक्जाम्पल दिइरहेको छु है, यो चाहिँ अब यसलाई चाहिँ उ अब कस्तो हुन्छ भने तपाईँले मनी पावरले कुनै पनि स्टकलाई कहाँ पुर्याउँदै हुनुहुन्छ भन्ने कुरा जान्नको लागि चाहिँ मसँग मनी पावर छैन, त्यहाँ दिपेन्द्रजी हुनुहोला, अर्को कोही होला, दुई चारजना हो नि हो सर होला, तिन चारजना साथीहरूले कुनै स्टकमा खेलिरहनु भएको छ, मैले देखिरहेको। तपाईँ आएर भन्नुहुन्छ क्लब हाउसमा र थाहा हुन्छ, तर तपाईँ बाहेक अरू मान्छेहरू पनि छन् जसले स्टक खेलाइरहेका हुन्छन् तर क्लब हाउसमा आएर भन्दैनन् भने ती पोइन्टहरू चाहिँ के माथि उडिरहेकै हुन् त भनेर थाहा पाउनको लागि नै धर्का युज गरिन्छ। हेर्नुहोस्, धर्काले मार्केट चल्छ भन्ने चाहिँ होइन, तर मार्केट कतातिर जाँदैछ भनेर चाहिँ धर्का लगाएर चाहिँ अलिकति यिनीहरूले चाहिँ धर्का, यो धर्का हेर्ने साथीहरूले चाहिँ त्यसको गेस गर्ने हो, त्यही गेस अनुसार आफ्नो स्टेप चाल्ने हो। त्यही भएर न धर्का लाउने मान्छेले सधैँ stop loss, stop loss, stop loss भनिरहेको हुन्छ के
यो कुरा एकदम एकदम सही भन्नुभयो, यो कुरा एकदम गौतमजीले सही भन्नुभयो हो।
त्यो। तर बुझाइ चाहिँ के भयो भने दाइ, यहाँ हाम्रो बुझाइ चाहिँ के भयो भने दुई थरी भयो। हेर्नुहोस्, एउटा धर्का हेर्नेहरूले चाहिँ आफूले आफूलाई मै हुँ, म भन्दा जान्ने कोही छैन भनेर क्लब हाउसमा देखाउनु भयो, जबकि धर्का भनेको प्राइभेट चिज हो। हेर्नुहोस्, धर्का हेर्दाखेरि तपाईँले लगाउने इन्डेक्सहरू, मैले लगाउने अथवा अरू कुनैले लगाउने, यहाँ अब यहाँ के अरे के हामी भन्छौँ नि के अरे यो एबिसीवाला के भन्छ नाम पनि थाहा छैन मलाई। अब त्यो नै त्यो त्यसको अब हाम्रो विष्णु प्रसाद सर, अमूल्य सर, उहाँहरूकै मिल्दैन, उहाँ दुईजनाकै मिल्दैन, उहाँहरू दुईजना हाम्रो क्लब हाउसमा आउनुहुन्छ, बोलिरहनुहुन्छ, उहाँहरू दुईजनाकै फरक छ। किन फरक छ भन्दा उहाँले हेर्ने दृष्टिकोण र उहाँले हेर्ने दृष्टिकोण दुईटा फरक फरक छ। त्यो अनुसारले उहाँ यो चिज भनेको नितान्त प्राइभेट चिज हो क्या। तर हामी चाहिँ के गर्छौँ भने धर्का हेर्छौँ, मैले कुन एङ्गलले हेरिरहेको छु, कहाँबाट लगाइरहेको छु, केलाई बेस मानिरहेको छु, त्यो अलग चिज भइरहेको हुन्छ। तर पनि हामी यहाँ आउँछौँ, भन्छौँ ए यतिमा पुग्छ त्यतिमा पुग्छ। त्यही भएको भएर एउटा चाहिँ यो समग्र एउटा धर्का हेर्ने जुन विज्ञान छ नि, विज्ञानकै बेइज्जत भएको छ के। खास वास्तवमा चाहिँ तपाईँ जो जसले चाहिँ म यसको चाहिँ ज्ञानी छु, मलाई धर्को हेर्न आउँछ भनेर भनिरहनु भएको छ, उहाँहरूले आफ्नो ज्ञानको चाहिँ बेइज्जत गरिरहनु भएको छ के। खास त्यो भएको हो क्या।
पक्कै पक्कै भन्नु हो।
त्यही भएको भएर चाहिँ मान्छेलाई चाहिँ धर्का सम्बन्धी चाहिँ एकदमै त्यो नकारात्मक, धर्के भनेको रिस उठ्ने, इरिटेट हुने भएको छ के। खास त्यो त्यही नै हो।
उहाँहरूलाई लक्ष्मी गौतमजी, उहाँहरूलाई लक्ष्मी दाईसित सिक्न पठाइनु पर्छ सबै धर्कीहरूलाई। लक्ष्मी दाईको धर्का बरु मिल्छ, निलोले यता काटे टक्क माथि मन्थली हेरेर टक्क काटे काटेपछि माथि जाला भन्नु हो, त्यो चाहिँ बरु ठिक छ।
ए गौतम सर,
अनुमान बोले जस्तो लाग्यो।
अनुमान राख्नु, अनुमान राख्नु।
गौतम सरले एबिसी भन्नुभएको नि त्यो इलेट वेभ।
त्यही त के के भयो म जान्दिनँ, म धर्को हेर्ने।
ई भन्दा अगाडि किन जाँदैन भनेर कसैसँग जवाफ छ एबिसिडिई मा रोकिन्छ,
पढ्न नआएर सर, पढ्न नआएर त्यति मात्रै पढे अरे।
एफजिएचआई किन जाँदैन?
ABCD 1 2 3 4 5।
जाने
टेनसम्म त गौतम भाइ, टेनसम्म त जान्नुभयो होला है।
टेनसम्म हो र मैले त फाइभसम्म मात्रै सुनेको छु है।
मैले पनि 5 1 2 3 4 5 र एबिसिडिई त्यति मात्र हेरेको छु है।
ए ए ए
चाटुकारहरूले अब के के बनाउँछन्।
नेप्से बढ्यो भने मिलायो, मैले मिलायो, मैले भनेको थिएँ त्यो बेला हेरेनौ भन्छन्।
दिपेन्द्र सर, यी पछिको क्लास छुटे जस्तो छ क्या भयो।
दिपेन्द्र, जिएफएल पिएफएल एमपिएस को बारेमा कुरा गरौँ।
म के बोल्नु देवी दिदी, मेरो गुरुको अगाडि म के बोल्न सक्दिनँ। गुरुलाई सेवाहरू मात्र गर्न सक्छु है।
म उहाँसँग इङ्ग्लिस बोल्न डराउँथेँ, किनभने उहाँको इङ्ग्लिस यति राम्रो थियो कि मलाई यस्तो लाग्थ्यो कि मैले कतै इङ्ग्लिस बोल्यो भने, कहीँ गल्ती गरेँ भने मेरो त बेइज्जत हुन्छ। त्यसैले उहाँले इङ्ग्लिसमा बोल्नुहुन्थ्यो, म नेपालीमा जवाफ दिन्थेँ। एक दिन के भयो भने यही सर्टिफिकेटको काण्डहरू चल्दाखेरि उहाँ पनि पर्नु भएछ। उहाँ पर्दाखेरि उहाँ त 10 क्लास पास होइन, अनि एकदम ठुलो पोस्टमा हुनुहुन्छ ब्याङ्कको। अनि म गएर म बसेँ उहाँ कहाँ। मैले भने, हजुर तपाईँको त सर्टिफिकेट यस्तो यस्तो छ नि। होइन, मलाई कलकत्तामा डक्टरेट दियो, यो दियो, त्यो दियो भनेर उहाँले भन्नुभयो अलिकति। अनि मैले भने कुन डक्टरेट छ, अलिकति डिग्री हेरौँ। उहाँले भन्नुभयो त्यो हुन्छ नि, त्यो 15 दिनवाला डक्टरेट हुन्छ नि एउटा, त्यो पाउनु भएको रहेछ होइन। त्यो भनेको पिएचडी वाला डक्टरेट होइन। त्यो दिन मैले उहाँलाई क्वेसन गर्दाखेरि आफूभित्र टुक्क साले तेरो बाउले तँलाई मास्टर्स पढाइदिएको, अनि तँ चाहिँ यो 10 क्लास पासको अगाडि इङ्ग्लिस बोलिनस् यत्रो दिनसम्म, किनभने तँलाई यो डर थियो कि तेरो इङ्ग्लिस कतै गल्ती भयो भने बेइज्जत हुन्छ भन्ने होइन। त्यस्तै कुनै दिन हामीले विष्णु बस्यालसँग कति पढिस् भने 2 क्लास पढेको छु भयो भने ठुलो कुरा छैन, किनभने 5 भन्दा माथिको गन्ती नै जाँदैन। ABCDE 1 2 3 4 5। Thank you. Jay Siyaram.
ल अब अरू कसैले थप राखौँ, कुरो राखौँ।
कथा एकदम व्यापक थियो दिपेन दाजु। हाम्रो धर्के दाजुले माथि लिङ्क अपडेट गरेको गरे हुनुहुन्छ के? यसो एक दुई शब्द जाओस् न दाजु यो चार्ट बारे यार, हामी यो हेरेर अलिक बुझ्दैनौँ।
दिपेन्द्र सर, तपाईँले टेक्निकल सिक्न चाहनुहुन्छ नि, यो हाम्रो ह्यान्जो भाइ भन्नेसँग चाहिँ सिक्नुपर्ने हुन्छ। ह्यान्जो भाइ पनि निकै राम्रो टेक्निकल हुन्, यिनले पनि कुनै दिन विष्णु बस्याललाई मात खुवाउँछन्, तर यी बोल्न चाहँदैनन्। ल सर, तपाईँले सिक्ने चाहिँ एकदम राम्रो गुरु चाहिँ हाम्रो ह्यान्जो।
हेर्नुहोस्, हेन्जो भाइले बस्याललाई बिट गर्नको लागि उसले यत्रो नेपालीलाई टोपी लगाएर 10-10 हजार रुपियाँ उठाएर जो भाइया छ दुबईमा, त्यसलाई बिट त मलाई लाग्दैन हेन्जो भाइले गर्न सक्छ। गर्न सक्छ भाइ? त्यत्रो पैसा उठाउन सक्छ?
त्यो त म गर्न सक्दिनँ दाजु, मेरो धर्म
सक्दैन सर, उनले राम्रो भन्यो भने मार्केट नराम्रो हुन्छ, नराम्रो भन्यो भने राम्रो हुन्छ।
सक्दैन।
उहाँ पनि एकदम राम्रो हो है मान्छे।
त्यसो भए हेन्जो भाइ भोलि नराम्रो हुन्छ भनेर भनिदिनुहोस् त, राम्रो हुन्छ भने के भयो र? हामीलाई के छ र? मार्केट राम्रो हुनु पर्यो, हामी नराम्रै सही तर मार्केट राम्रो हुनु पर्यो। भन्नुहोस् त।
सरलाई मजाले आउँछ हौ टेक्निकल।
अनि मैले आज किनभने यो टेक्निकल धेरै क्वेसन भएको थियो कि हजुर।
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि दिपेन दाजुलाई चाहिँ धन्यवाद चाहिँ भन्न चाहन्छु। तपाईँले जियुएफएल भन्दै गर्दाखेरि अरूतिर चाहिँ हेरियो निकै मजाले बढ्यो है दाजु, एकदम अलग गराइदिनु भयो बहुत।
मजा आयो नि। भोलि एउटामा सुरुमै 10% सर्किटमा बसौँला। ल हेन्जो भाइ, टेक्निकलले भन्छ कुन स्क्रिप्ट हो त्यो भनिदियो त।
पिएफएल।
त्यो भोलिको त अब थाहा छैन दाजु, निकै धेरै फाइनेन्सहरू तपाईँले जियुएफएल भन्दै गर्दाखेरि अलिक तल तलै राम्रै भएको थियो। भोलि त अब हेरौँ।
एनएफएस जिएफएलमा एउटा होला दिपेन दाइ नि।
मिलाउनु पर्ला साथीहरूले।
यो दुईटामा एउटा, यो दुईटामा एउटा पक्कै हो दिपेन दाइ।
दिपेनजीलाई
अब
भोलिको स्टक म भन्ने।
अब
तर केही समयपछि फेरि पनि जियुएफएललाई चाहिँ पड्काउनुहुन्छ कि भन्ने यसो विश्वास छ।
होइन होइन, दिपेनजीको भोलिको स्टक मलाई थाहा छ है, पक्कै पनि मेरो टेक्निकलले भेटाएको छ।
दिपेन सरलाई म एउटा क्वेसन सोध्छु।
पिएफएल भन्छु म चाहिँ। पिएफएल हो।
दाइको भोलि एनएफएस र जिएफएलमा 100% एउटा होला। एसजिआइसीमा दाजु अहिले हुनुहुन्न, अहिले जिएफएल, एनएफएस, पिएफएल यति।
यो बोल्ने चाहिँ हाम्रो विकास सरको हो क्या हो?
हजुर।
हेलो हेलो।
हजुर हजुर।
विकास सर बोल्नुभयो हो?
हजुर सर।
हेलो हेलो।
ए ल ल।
के छ, एकछिन सोध्न मिल्छ?
होइन होइन, आइसिएफसीमा दा सर भएको दिपेन्द्र सर आइसिएफसी।
पालो पालो कुरा गरौँ न।
क्वेसन सोधिहाल्नुहोस् न, क्वेसन सोधि
बोल्नु त ल मोहन सर, मोहन सरले सोध्नु।
हो, मैले सोध्दा दिपेन सर नमस्ते।
नमस्ते सर।
म रुकुम पश्चिमबाट होइन सर, म मोहन केसी। मैले चाहिँ यो गोर्खा चाहिँ मेरै कारणले गर्दा मैले समथिङ समथिङ 20 लाख रुपियाँ लस गरेर बेचेँ सर मैले। अनि मैले बेचिसकेपछि पनि गोर्खालाई लगभग दिनमा 10 चोटि चाहिँ के भइरहेछ भनेर हेरिरहेको हुन्छु र रुकुममा धेरै साथीहरूले गोर्खा किन्नु भएको छ। किन बोल्न दिनु न, तपाईँहरू बोल्दाखेरि म बोल्दैन नि, होइन? के भएर बोल्न दिनु एकछिन, के फरक पर्छ र, होइन? अनि त्यसपछि सर म मेरै कारणले म हजुरलाई त्यो कसैलाई दोष दिने कुरा होइन, म मेरै आफ्नै कारणले चाहिँ लस खाएँ, बेचेँ, ठिक छ, त्यसो केही भएन। अनि मैले गोर्खा हेर्दै गर्दा अहिले प्रमोटर चाहिँ अनलक हुँदाखेरि पनि लगभग 10देखि 10 लाख समथिङ भए पनि पोखरा फाइनेन्स जति चाहिँ त्यसको चाहिँ सेयर चाहिँ थपिँदो रहेछ सर, समथिङ 43 लाख जति हुँदो रहेछ। पोखरा र गोर्खाको समथिङ समथिङ उस्तै उस्तै किता हुँदो रहेछ सर प्रमोटर भए पनि। अनि त्यसपछि वित्तीय विवरण हेर्दाखेरि गोर्खा र पोखराकोमा मैले चाहिँ गोर्खाकै राम्रो देखेँ सर। अनि यहाँ साथीहरू कति साथीहरूले चाहिँ सोध्छन् कि गोर्खा के हुन्छ के हुन्छ, तपाईँ चाहिँ क्लब हाउसमा जानुहुन्छ, दिपेन सरलाई सोधिदिनु के हुन्छ भनेर मलाई सोधिरहेको हुन्छ। त्यो हुनाले चाहिँ अब हेर्दाखेरि गोर्खा चाहिँ योभन्दा तल आउला र सर। अब मैले त के भनिदिइरहेको छु भने अब गोर्खा राम्रो हो, पहिला राम्रो पर्सन गयो, अब मैले बेचे पनि तपाईँहरू चाहिँ होल्ड गरेर राख्नुहोस्, किनभने गोर्खा राम्रो छ, अब पोखरा भन्दा पनि राम्रो देख्छु म चाहिँ भनिरहेको छु। यसमा म गलत छु कि के छु सर?
मोहन सरको कुरा एकदम 100% करेक्ट हो। गोर्खा राम्रो छ र आजको दिनमा one of the strongest finance हो यदि तपाईँले फन्डामेन्टली हेर्नुभयो भने है। तर अर्को एनालाइसिस पनि उहाँको राइट छ, यदि त्यो लिस्टेड भए पनि त्यसको सेयर चाहिँ अरू फाइनेन्स भन्दा कम्ती रहन्छ, पब्लिक सेयर है, त्यो कन्भर्ट हुने सेयर। कुरा के हो भने त्यो कन्भर्ट भएको सेयर ती मान्छेहरूको हातमा एकैचोटि आउँछ 8 लाख किता, उनीहरूले झ्यामझुम दिने हो कि त्यहाँ सर, झ्यामझुम दिने हो भने त्यो मौकाको फाइदा किन नउठाउने? हामीले आज 1500 पुर्याइदियौँ कुनै स्टकलाई हो भने त्यो खस्दा पनि साला 1000 रुपियाँ त उनीहरूको हातमा पर्छ नि। भनेपछि आज यदि 700 छ भने उनीहरू 650 वा 600 बेचेर निस्किन्छ निस्किन्छ होइन। अहिलेसम्मको हाम्रो एक्सपिरियन्स मार्केटलाई जति हेरेका छौँ त्यो आधारमा बोलिरहेछौँ। सो यो यदि तपाईँको अब मलाई लाग्छ र्याली फेरि सुरु हुँदैछ तपाईँको फाइनेन्सको भोलिदेखि। सो यदि त्यो रह्यो भने हुनसक्छ हामीले 700मा पनि किन्न नपाउने होइन। र अहिले त आएको छैन नि, महिना डेढ महिना बाँकी छ, के थाहा 200 रुपियाँ बढेर त्यहाँ चाहिँ यसले स्टेसन बनाउँछ कि। सो गोर्खा जो व्यक्तिहरू आत्तिएर बेचिरहेछन् तिनीहरूले आफ्नै खुट्टोमा बन्चरो हानिरहेछ जस्तो लागिरहेछ।
अनि दिपेन सर, एउटा म कुरा जोडिहालेँ, मैले चाहिँ के पनि भने दिपेन सरको प्रमोटर छ, दिपेन सरको प्रमोटर भएको कारणले पनि दिपेन सरको पनि प्रमोटर चाहिँ केही हिस्सा त्यहाँ भएको हुनाले यो चाहिँ अब 700 भन्दा तल चाहिँ नजाला साथीहरू, किन चाहिँ अहिले आत्तिएर बेच्नुहुन्छ, मैले त बेचिहालेँ बेचिहालेँ, म त 20 लाख लस भएँ। अब किन भन्दा यो गोर्खाको प्रमोटर हुने पनि चान्चुने मान्छे त छैन होला पक्कै पनि हामी जस्तो होइन प्रमोटर, किन भन्दा अलिकति पैसा भएको मान्छे होला सायद दिपेन सर जस्तै, दिपेन सर जस्तै नभए भने हाराहारीको मान्छे होला। त्यो हुनाले यो बेच्दाखेरि त अझै माथि पुर्याउँछन् कि भन्ने मेरो चाहिँ आशय हो भनेर भनिरहेको छु सर।
अब यो 700 भन्दा मुनि चाहिँ आउँदैन भनेर मैले भने, अब सायद अब म गलत पनि हुन सक्छु, तर चाहिँ मैले सबै हेर्दा फाइनेन्स चाहिँ राम्रै देखिन्छ सर।
होइन, मेरो पनि आशय, मेरो आशय पनि यही हो, 700 भन्दा तल आउँदैन।
अब
तर जब कन्भर्ट हुन्छ भन्नाले 1 1.5 2 महिनापछि त्यस बेला जुन रेट चलेको हुन्छ, चाहे 700 होस् वा 800 होस् वा 1000 होस्, त्यस बेला 50 रुपियाँको डिफरेन्स चाहिँ आउँछ भन्ने कुरा म स्पष्ट गर्छु है।
हो सर। अनि मेरो एउटा विचार सर, यो प्रमोटर खुल्ला हुँदाखेरि यसको रेट 1400 भन्दा तल हुँदैन। किन हुँदैन भन्दा मेरो चाहिँ अनुमान सही हुन्छ भन्नु चाहिँ छैन सर, म गलत पनि हुन सक्छु। तर किन भन्दाखेरि यो गोर्खाको जुन प्रमोटरवालाहरू छ त्यो चाहिँ चान्चुने मान्छे छैन, तिनीहरूले माथि नै लिन्छ। किन भन्दा उनीहरू चाहिँ स्ट्रङ मान्छे छ जस्तो लाग्छ। त्यो 1400 हुँदाखेरि 1350 बिक्री होला, 1300 बिक्री होला, तर उहाँहरूको एक महिना दुई महिना कति लाग्छ त्यो टाइममा चाहिँ गोर्खा चाहिँ मलाई जहाँसम्म लाग्छ 1200-1300सम्म पुग्छ जस्तो लाग्छ है सर मलाई चाहिँ। मेरो चाहिँ व्यक्तिगत
यो एङ्गल मैले सोचेको थिएन, यो एङ्गल पनि तपाईँको राइट हुनसक्छ। यदि कोही मजबुत प्रमोटर छ भने त्यसले तान्छ। जसरी मैले एसजिआइसी तल जाँदा जति पाएँ मैले खाएँ, मैले तानेँ। आज 550 छ, बिचमा तपाईँ चाहिँ 520-30मा आइसकेको थियो।
भोलि Circuit circuit.
होइन, एसजिआइसी पहिलाको कुरा गरिरहेको छु साथी, अहिले भोलिको कुरा गरिरहेको छुइनँ है। फेरि यो साथीहरूले आफ्नै हिसाबले सर्किट नभन्नु।
भोलि त फुल्ली फुल्ली फाइनेन्स भनेर बुझ्नुहोस् न, भोलि त फाइनेन्स डे हो।
भोलि त फाइनेन्समा हाट दिने हो।
अनि दिपेन्द्र दाइ यार, अनि हिजो मात्र यार बेच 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 भन्ने, म के अरे यार, म के अरे ल किन्ने कोही छ, म बेच्दैछु भनेर अनि बेच्न लाग्ने यार दाइ पनि।
मलाई चाहिँ जिओएफएल पड्किन्छ जस्तो लाग्छ।
यो आत्तिने मान्छेहरूलाई निकालिदिनु पर्छ कि स्क्रिप्टबाट।
अनि यो सर मैले अलिक धेरै क्वेसन सोधेँ, सरी है यसमा।
मलाई यस्तो, मलाई यार यो यार एकदम दामी लाग्यो यार। योपालि चाहिँ दिपेन्द्र सरले यो के अरे यो हाइलाहरू धेरै बढी भएको थियो, ठिक्क भयो त, यस्तै गर्नुपर्छ तिमीलाई।
होइन दिपेन्द्र सर, म नि यही झट्कामा परेँ नि। मैले गुफल त अनि तपाईँको 600मा बेचेको नि त। ल ल ल, के अरे, एक्टिभ भयो भने अब लाग्ने।
बरु भोलि कुन फाइनेन्स किन्ने दिपेन्द्र दाजु? भोलि कुन फाइनेन्स किन्ने?
अनि के किन्नु भने आफ्नै डिसिजन गर्नु साथीहरू। फेरि म भन्छु होइन, यहाँ मलाई यो अचम्म लाग्छ कि ओहो यो धेरै भयो, बेचिहाल न, धेरै भयो भने बेचेर झारेर देखाउ न। म खोजिरहेको छु कतिवटा फाइनेन्स तलमा पाइरहेको छुइनँ, के गर्ने? यो बस्याललाई प्लिज भनिदिन्छु म भन्नुहुन्छ भने दुबई भोलि गइदिन्छु बस्याललाई भेट्न। प्लिज झारिदेऊ न बस्यालज्यू, प्लिज।
यसो टेक्निकलको मन्त्र लगाएर होइन सर?
तिन दिन टाइम दिएछ दिपेन्द्र सर
अनि
3 दिन।
अर्को कुरा, जस्तो गोर्खा मैले हिजो हेरेको लगभग 2 लाख कति हजार किता समथिङ बिक्री भएको छ, किन त्यस्तो गर्नुपर्ने जस्तै छैन नि। अब मसँग नभए पनि म साथीहरूले त कसरी आश गर्नु सर, यसको त राम्रो कारोबार भइरहेको
उनीहरूलाई यो थाहा छ 2.5 लाख किता छ, उनीहरूले होल्डरले लिस्ट निकालेपछि होइन ठिक छ। यो तपाईँको जब एउटा स्क्रिप्टबाट
होइन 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 त्यो
धर्के
के त हामीले एक्सपेक्ट गरेको दाम भोलि नै आइदियो भने भोलि नै इन्ट्री पनि हुन सक्छ नि।
अनि अर्को कुरा सर, जस्तो चाहनुभयो भने, जस्तो हजुरले चाहनुभयो भने म गलत नहुला, त हजुरले चाहनुभयो भने त्यो आउनु लागेको 10 लाख किता त हजुरले मात्रै खाइदिन सक्नुहुन्छ कि। गोर्खामा मान्छेहरू आत्तिएर फाल्नुपर्ने, मैले त मेरो बाध्यताले फालेँ सर, मेरो चाहिँ गल्ती भयो। तर अरू अरू साथीहरूले त चाहनुभयो भने दिपेन्द्र सरले नै खाइदिनुहुन्छ कि त्यो 11 लाख किता। त्यस्तो ठुलो कुरो एकदम तमासा कुरो पनि देख्दैन म। र दिपेन्द्र सर जस्तो अरू पनि छ गोर्खामा, त्यो पनि गोर्खामा मान्छे धेरै आत्तिएर पिनी भएर फाले सर होइन।
हो हो,
यामा चाहिँ अझ यो 700 भन्दा तल आयो भने त गोर्खाकै बेइज्जत हुने भयो क्या।
के थाहा हामीले खोजेको टार्गेटहरू मिट भइसक्यो, के थाहा हामी भोलि नै इन्ट्री गर्छौँ, त्यो पनि त थाहा छैन नि साथीहरूलाई।
तर मलाई लाग्छ
दिपेन दाजु, जिओएफएल त अनि एकचोटिलाई 1200सम्म पड्किन्छ जस्तो पो देख्छु।
हो, तर मलाई पनि लाग्छ गोर्खाले चकमा दिन नदेला भन्ने लाग्छ।
यस्तो सर, यस्तो चाहिँ सर, यो हाम्रो चाहिँ मानसिकता कस्तो भयो भने सर, हेलो हेलो सर, नै सुन्नु न, तल माथिको फरक कुरा भयो।
अनि के हेन्दोजीको चार्ट अनुसार त 660तिर आउने देखियो त पहिला।
हाम्रो मानसिकता कस्तो हो भने यहाँ आएर अनि यति नै न यति नै पुग्छ, यति रुपियाँ जान्छ भन्नुभन्दा पनि, जस्तो हामी चाहिँ हाम्रो चाहिँ दिपेन सरलाई क्वेसन सोद्धाखेरि कति साथीले भन्नुहुन्छ सर पोखरा कति पुग्छ अनि त्यसै के किनौँ भन्नुभन्दा पनि मैले भन्नु खोजेको यति मात्रै हो कि गोर्खा फाइनेन्स भने अरू फाइनेन्स भन्दा हेर्दा चाहिँ स्ट्रङ भए हुनाले र कित्ता कम भए हुनाले, जस्तो अहिले हजुरको जस्तो अरू फाइनेन्सको चाहिँ कित्ता हेर्दाखेरि र त्यसको प्रमोटर चाहिँ खुला भए पनि त कित्ता बराबर हुन्छ, त्यो हुनाले चाहिँ अब यसको चाहिँ रेट योभन्दा तल आउँदैन कि भन्ने अनुमान गर्ने कुरा हो सर।
करिब करिब ठाउँसम्म आइपुगिसकेको छ।
अब ठ्याक्कै फेरि भोलि पत्रिकाहरूमा आउने, भोलि चाहिँ इन्साइडर गर्यो भन्ने अनेक किसिमका मान्छेहरू विभिन्न किसिमका यहाँ छन् सर, होइन? मैले त भन्छु कि हामीले नै किन्ने हो, हामीले बेच्ने हो, यसमा कसैको चाहिँ गल्ती हुँदैन क्या। टिएमएस हाम्रो हातमा छ होइन, कहिले घाटा होला कहिले नाफा होला, फरक कुराहरू हो, यो चाहिँ विषय फरक हो। त्यही हुनाले चाहिँ मैले चाहिँ रुकुममा मैले चाहिँ किन ढाड्नु सर, म रुकुममा चाहिँ कति साथीहरू मलाई सोधिरहेको हुन्छ अनि यो गोर्खाको बारे, अनि तैँले बेचे पनि मेरो लागि भन्दैन, क्लासमा गरेर सोध्दैन, मेरो त कतै विदेशी नम्बरबाट चल्दो रहेछ, मेरो त चल्दैन सोध्दैन भनिदिरहेको हुन्छ सर। त्यही हुनाले चाहिँ मैले गोर्खाको बारे चाहिँ नापिदिनुहोस्
मैले गोर्खामा रुकुममा बसेका साथीहरूलाई माया पठाएँ र एउटा कुरा के भन्दै पठाएँ हजुरलाई भने, गोर्खा हाम्रो रेन्ज जुन हामीले खोजिरहेको थियौँ किन्नको लागि प्रमोटरको आउँछ, त्यो रेन्ज नजिक छ, हाम्रो इन्ट्री कहिले पनि हुन सक्छ है।
अनि अर्को कुरा सर, अस्ति आन्दोलनको कुरामा म चाहिँ
दिपेन्द्र दाजु यार, मायाले घर चल्दै।
हेलो, अस्ति यो आन्दोलनको जुन कुरा थियो नि सर, म बिचमा आएर काठमाडौँ
कमाएर पढाउनु पर्छ।
हेर्नुहोस्, मायाले घर चल्दैन भन्नुभयो, घर चल्ने नै मायाले हो। पैसा त राष्ट्र ब्याङ्कसँग पनि थुप्रै छ। यसरी बुझ्नु पर्यो कि साथीहरूले।
दाजु यार प्लिज यार खुसुक्क भनिदिनु नि दाजु यार, भोलिको त यार लास्टै घाटा खाइसक्यो यार फाइनेन्समा।
यस्तो सबै कुरा भनिदियो भने
दिपेन्द्र दाइले घर खोला त भन्नुहुन्न।
त्यही भाइलाई भन्दैन, मेरो बुढीलाई।
डायरी दाइले त अचेल डायरी पनि।
तपाईँहरूलाई आज भन्छु है एउटा कुरा, मेरो सालोले मैले के किनिरहेको छु पत्ता लगाउन मेरो बुढीलाई भन्छ। मेरो बुढीले राति सुन्नुहोस्, राति मेरो बुढीले सोधिरहेको छ,
हो के साँच्चै।
तपाईँ भोलि के गर्नुहुन्छ? के थाहा यार, साथीहरूको के मिटिङ छ। होइन, तपाईँको विचार के हो त्यो बताउनुहोस्। फेरि मेरो विचार बताएँ भने भोलि माथि तल पर्यो भने तिमी घरमा छिर्न नदेऊला, होइन, किन आफ्नो भाइले गर्दा आफ्नो घर फुटाउने भनेर। होइन, तपाईँले भन्नु पर्यो भोलि के किन्ने। लास्टमा अरू केही नपाएपछि अहिले त त्यो ब्रोकरमा मेरो नम्बर थियो एसएमएस आउने, त्यसमा आफ्नो नम्बर हाल्न लगाइदिएको छ। हेर
कहिलेकाहीँ त भाउजूले पनि पुरै चाहिँ सेलिङ प्रेसर भेट्छ होला दाजु, के अझ बाइक प्रेसर के।
के भयो भने मेरो बिहे भयो, बिहे भएपछि मेरो श्रीमतीलाई कुनै इन्ट्रेस्ट थिएन सेयर बजारमा।
त्यो खुर्केर प्रोटिन लाएर त्यसमा अनि।
अनि यो के भयो भने मेरो बिहे भएपछि मेरो श्रीमतीलाई केही इन्ट्रेस्ट थिएन सेयरमा। म डेली आएर भन्थेँ, आज यस्तो भयो है सेयरमा, आज त्यस्तो भयो है सेयरमा। ए तपाईँको सेयरको कुरा तपाईँसम्म राख्नुहोस्, मलाई नबोल्नुहोस्, होइन। केही वर्ष बित्दै गयो, होइन, म पनि केही वर्षसम्म सुनाएँ। त्यसपछि मैले भने ए उसलाई इन्ट्रेस्टै छैन, के सुनाउनु र, मैले सुनाउनु छोडेँ, होइन। अब सुनाउन छोडेपछि अब भाइले सोध्न थाल्यो, बा भेनालाई सोध्दैन के चल्छ भनेर, होइन। अनि एक दिन आयो, मसँग यो 4 लाख रुपियाँ जम्मा गरेको छु, मेरो पनि डबल गरेर दिनुहोस्। अनि मैले भने कसरी डबल गर्ने? सेयर बजारमा हालेपछि डबल हुन्छ। अनि मैले भने कसले भन्यो यो कुरा? ए बजारभरि हल्ला छ, तपाईँले सेयरमा हाल्नुहुन्छ डबल हुन्छ अरे। मैले भने त्यस्तो कहाँ हुन्छ, घाटा पनि हुन्छ, मलाई थाहा छैन, मेरो यो पैसा डबल गरेर दिनु, होइन। कसरी डबल गरेर दिने त्यो बुझ्दै बुझिनँ, होइन। अनि लास्टमा के थाहा पाएँ भने त्यो सालोले पुरै सिकाएको रहेछ, दिदी म एकचोटि दाइ यो भेनालाई सोध्दै के किन्ने के बेच्ने, त जे भन्छस् दिन्छु, त सुनको कडा भन्छस् कडा बनाएर दिन्छु, सुनको हार बनाइदिन्छु, होइन। बुढीलाई त सुनको लोभ, होइन, दिन रात के किन्छौ के किन्छौ भन्दै, होइन, के भन्ने, आफूलाई बच्न पनि गाह्रो। पहिलोपल्ट भने यो प्रसङ्ग साथीहरूलाई धेरै गाह्रो छ है।
सर बरु सालोलाई पनि आफ्नै ग्रुपमा राखे भइहाल्यो नि सर।
दाजु आज त्यो नोट होइन दाजु आज त्यो नोट लुकाएर राख्नु है, तपाईँको फेरि के अरे त्यो इन्साइडर भइजान्छ फेरि भोलि कुनमा स्टकमा सर्किट हाल्ने भने।
दिपेन्द्र दिपेन्द्र दाइ, पछिल्लो समय तपाईँले सूर्य ज्योति लाइटमा चल्नु भएको थियो नि, मैले थाहा पाइसकेको थिएँ होइन। त्यो चल्दाखेरि 537 रुपियाँमा भन्दा पनि तपाईँको एसएनएलआई थियो, त्योभन्दा सूर्यज्योति तल थियो। मैले यहाँ क्लब हाउसमा आउने एकजना हुनुहुन्थ्यो, उहाँले धेरै दिनदेखि सूर्यज्योति छ के गरौँ के गरौँ भन्नुभएको थियो। मैले भने 600 माथि गयो भने त्यो सेल गर्नु र चुप्प लाएर 537को एसएनएलआई किन्नु होला भनेर भने है। तर उहाँले मान्नु भएन। पछि एसएनएलआई हेर्नु माथि गएर बसिरहेछ, आजको दिनमा पनि 600 छ। तर सूर्यज्योति आजको दिनमा त्यत्रो 35% दिँदाखेरि पनि 500तिर भन्दा पनि तल आइसक्यो।
हेलो दिपेन्द्र सर।
ए लौ न यार, सालोको नम्बर पत्ता लगाउन यार साथीहरू यार।
सर केही कुरा त अब साथीभाइको लागि भए पनि यसको लागि भए पनि केही कुराहरू त गरिदिनु पर्दो रहेछ होइन। अब त्यो कुराहरू नभए पनि केही सहयोग त गरिदिनुपर्छ।
होइन, अब म त के भन्छु भने भन्यो भने सबैलाई भन्छु, नत्र कसैलाई भन्दिनँ। आफ्नो भाइ र बुढीलाई पनि भन्दिनँ।
दिपेन्द्र दाइ, धेरै लामो समय पनि भएछ, एकपटक इन्सुरेन्समा सरप्राइज दिनुपर्छ है दाइले।
भन्नुहोस् नि हजुरले, भोलि कुनमा टेको राख्नु पर्यो, माथि माथि राखिदिन्छु भन्नुहोस् नि।
मलाई चाहिँ एचइआईमा टेको राखिदिनु पर्यो दाइ।
एचजिआई कि HEI?
HEI, Himalayan Everest insurance.
ल ल, भोलि मलाई याद गराउनु हो, ल राखिदिन्छु, भएन?
हस् हस्।
हस्।
दाइ मलाई एनआइसिएलमा।
ल, सज्जनजीलाई एनआइसिएलमा। फेरि बिस्तारै 300 वटा स्क्रिप्टको लागि आउँछ डिमान्ड, के गर्ने?
दिपेन्द्र सर।
हजुर।
मलाई यसमा उसमा भन्दिनँ, मलाई चाहिँ तपाईँको सबभन्दा मन परेको त्यो आन्दोलनमा तपाईँले बोल्दै हुनुहुन्थ्यो नि, झोले सङ्गठनका नेताहरू कहाँ गए आज भनेर मलाई असाध्यै मन परेको थियो कि।
धन्यवाद धन्यवाद ऋषिजी।
मैले एकदमै ध्यान दिएर सुनेको थिएँ सबै टोटल तपाईँको।
Thank you हजुर।
लाइभमा हेरिरहेको थिएँ, बहुत राम्रो लागेको थियो मलाई तपाईँको त्यो चाहिँ।
Thank you.
हकीकत बोल्नु त्यही खुसी लाग्यो सर।
दाइ
हजुर।
या सबैले टेको लगाइदिनु भनेको छ दाइ। अब आजलाई कोटा फिनिस भइसक्यो, फर्स्ट कम फर्स्ट सर्भ।
यस्तो कुरा त असम्भव कुराहरू गर्नु हुँदैन के सर। अब यो सबैले भने त कहाँ भ्याइन्छ त सर। अब यो असम्भव कुराहरू
मेरो पनि एउटा एकदम चिउचिउ भयो।
क्वेसन छ हेलो,
के भयो के भयो?
मेरो क्वेसन छ के आछ कि नै आवाज?
दिनुहोस्, दिइहाल्नुहोस्।
मेरो क्वेसन
गर्न आँटेको हौ चापागाई दाइ, अलिकति
कसैलाई गाली गर्न
एकदमै धेरै घटेर चाहिँ मुटु चिउचिउ भयो, अलि माथि टेका लगाइदिनु न भनेको नि।
होइन होइन दिपेन्द्र सर, म मेरो चाहिँ यस्तो यो उद्योग ताइना तुईको क्वेसन होइन, यो हावा क्वेसन गरेका साथीहरूले। यो मेरो क्वेसन के छ भने अघिल्लो पुलमा एउटा त्यो हाम्रो ब्याङ्किङ सेक्टर बढ्या छैन यार, अब बढ्छ भनेर सबैले टोपी लाए नि, तपाईँ लाउनु भयो लाउनु भएन आफ्नो ठाउँमा छ, हामीले टोपी लगायो नि। हो त्यस्तै गरी अहिलेको बुलमा कुन सेक्टरले झुक्क्याउला यो आम लगानीकर्तालाई, तपाईँलाई कुन सेक्टर जस्तो लागिरहेको छ?
कसैले पनि झुक्क्याउँदैन, सबै सेक्टर डबल हुन्छ, सबै जो लिस्टेड छन् त्यो राम्रा छन्, त्यो हाम्रा छन् भनेर बुझ्नु पर्यो है साथीहरू।
होइन होइन, यस्तो हो कि अघिल्लोचोटि तपाईँको कमर्सियल ब्याङ्कमा हामी झुक्केकै हो नि त। अरू तपाईँको डेभलपमेन्ट ब्याङ्क 100-150का ब्याङ्क चाहिँ 700-800 पुग्यो, तिनीहरू चाहिँ तपाईँको 300 350 पुगेको थियो बल्ल, 500-600 त यिनीहरू पनि पुग्लान् भन्ने जुन उस थियो नि त, आश थियो, त्यहीबाट बजार डाउनफल भइदियो हो। त्यस्तै अहिलेको पालि कुन सेक्टरले त्यो खालको नेचर देखाउला तपाईँको विचारमा सर?
योपल्ट पनि त त्यही हो हजुर, जे पहिला थियो। धोकेबाज हरेक पल्ट धोकेबाज निस्किन्छ भन्ने बुझ्नु पर्यो कि।
बाबा, यो सेयर बजारमा त एउटाले टोपी लाउने अर्को निस्किने, अर्काले टोपी लाउने अर्काले निस्किने होइन र भनेको के हो र मैले बुझेन कि क्या हो।
त्यस्तो होइन हजुर, यो त अहिले जुवा बजार भएको छ त्यसले गर्दा त्यो होला, तर सेयर बजार भनेको एउटा इन्भेस्टमेन्ट गरेर पैसा कमाउने थलो हो, विन विन सिचुएसनवाला ठाउँ हो, न कि टोपी लगाउने ठाउँ है।
73 सालमा म पसेको बेला मैले किन्ने, मैले चाहिँ किने, के अरे बङ्गलादेश ब्याङ्क किने, कृषि किने, मुक्तिनाथ किने, कति 1400 कतिमा। अरू नयाँ भर्खरका पुराना साथीहरू बेच्दै हुनुहुँदैछ। मैले टोपी लाएँ, पछि फेरि घटेको बेला अलिअलि थप्दै थप्दै आएर मैले त्यसलाई उ गरेँ, त्यो त्यही त रहेछ के अरे।
दिपेन दाजु नमस्कार।
नमस्कार सर।
हेलो।
हजुर हजुर।
दिपेन्द्र दाजु, सब कुरो छोडौँ, अब हजुरको के चलिरहेछ? आइपिओ कहिले आउँछ हजुर कम्पनीको, यसो जानकारी गराउनुहोस् न, कहाँ पुग्यो प्रोसेस?
प्रोसेस त तपाईँको त्यो लिस्टिङको पाइपलाइनमा गइसक्यो। अब जुन दिन अध्यक्षज्यू आउनुहुन्छ नयाँ, अनि आइहाल्छ नि हाम्रो आइपिओ।
दाइ, अनि त्यो ढोकाको त डिलर राख्नु पर्यो नि, हजुरलाई कसरी सम्पर्क गर्ने?
ए बाबा, डिलर राख्नु पर्यो भने मलाई हजुरले स्मार्ट डोर्स भनेर हजुरले यदि वेबसाइट हेर्नुभयो भने, स्मार्ट डोर्सको कन्ट्याक्ट नम्बर हेर्नुभयो भने हजुरले पाइहाल्नुहुन्छ। मसँग कुरा गर्नु छ भनेर भन्नुहोस्, यो स्मार्ट डोर्सको डिलर राख्नु पर्यो, म आफै फोन गर्छु हजुरलाई।
ए हस् दाजु, हस्।
दिपेन्द्र सर।
दिपेन्द्र सर, एउटा कुरा मलाई भन्नु मन थियो।
एकैछिन है, म एउटा सानो क्वेसन सोधिहालेँ। हजुर चाहिँ विदेश भ्रमणमा कहिले निस्किनुहुन्छ अनि त्यहाँबाट कति दिनको लागि स्टक मार्केटबाट टाढा बस्नुहुन्छ त्यो भनिदिनु न।
म जनरली मेरो बानी भनेको तपाईँको एक हप्ताको जुन छुट्टी हुन्छ नि नेप्सेको दसैँको बेलामा, त्यसै बेला विदेश भ्रमण जान्छु, नत्र म जाँदै जान्न। पहिलो कुरा त
स्टक मार्केटबाट टाढा बस्ने कुनै छ प्लानिङ?
छैन हजुर।
कस्तो कुरा सोध्नु भयो यार, माछालाई पानी बिना बाँच्न।
दिपेन्द्र सर स्टक मार्केटबाट बाहिर बस्नलाई नेप्से बन्द हुने हो र?
अस्ति दिपेन्द्र सरले यहाँ मार्केटमा क्र्यास हुँदा भए पनि दिपेन्द्र सर त्यो मार्केटबाट विस्थापित हुँदैन थियो, हुनुहुन्थ्यो कि जस्तो नीति यहाँ ल्याओस् होइन, सरकारले दिपेन्द्र सरलाई निकाल्ने खालको नीति ल्याए पनि दिपेन्द्र सर मार्केटबाट आउँदैन। यो कुरा यो बहस गर्नु बेकार हो। उहाँलाई 50% ट्याक्स ल्याए पनि मार्केटबाट आउट हुनुहुन्न। त्यो यो कुरा यो हुनै नसक्ने कुराहरू हो। दिपेन्द्र सर, यो अघि यहाँ टोपी लाउने कुरा गरिराख्नु भएको थियो यहाँ होइन, हाम्रो म्याम हुनुहुन्थ्यो एउटा को म्याम, टोपी लाउने कार्यक्रम हो यो। देवी म्यामको खास गरी यही परिभाषा छ कि उहाँको, अनि कहिलेकाहीँ छुच्चो बोली अलिकति सुन्नुपर्छ उहाँको होइन। यो खास गरी यस्तो हुन्छ कि मैले चाहिँ देवी म्यामलाई अस्ति नै पनि यो क्लब हाउसमा होइन, तपाईँ जस्तो खालको सर्कलमा तपाईँ हुनुहुन्छ होइन, तपाईँ जस्तो खालको सर्कलमा तपाईँ आउनुहुन्छ र तपाईँले त्यस्तै खालको तपाईँले चाहिँ आफूलाई चाहिँ त्यसरी नै तपाईँले आफूलाई चाहिँ चिन्नुहुन्छ कि तपाईँले त्यसरी नै अरूलाई पनि हेर्नुहुन्छ र तपाईँ आफू पनि त्यस्तै हुनुहुन्छ है। सुरुमा म त्यसरी सुरुमा तपाईँलाई नम्बर 1 होइन, तपाईँ आफूले चाहिँ आफूलाई हेर्नको लागि म अनुरोध गर्दछु। दोस्रो कुरा, सेयर बजार होइन अरू तरिकाले बुझ्ने मान्छेहरू पनि छ, तपाईँ तिनीहरूसँग सङ्गत गर्नुभयो भने तपाईँले चाहिँ अर्को तरिकाले तपाईँले अर्को एङ्गलबाट पनि सेयर बजारलाई हेर्न सक्नुहुन्छ। त्यहाँ उहाँहरूको तपाईँले सङ्गत गर्न सक्नुभयो भने, उहाँहरूसँग तपाईँले भेट्नुभयो भने, कुराकानी गर्नुभयो भने होइन, तपाईँको यो छ नि टोपी लाउने कार्यक्रम रहेछ, टोपी लाएर हिँड्नु पर्दो रहेछ, मैले टोपी फुकालेँ भनेको सोच जुन अहिले राख्नुभयो नि त्योभन्दा विपरीत हुन्छ तपाईँको सोच है। तर
अलि पर्सनल भयो यार।
मन्त्री भाइले मैले 50 चोटि म बोल्दाखेरि एन्सर दिने कि तपाईँलाई भनेको छु मैले एउटा कुरा बोल्नुहोस्, त्यो कुरा मैले तपाईँसँग कुनै सोधेको छैन है, तपाईँलाई सोधेको पनि छैन। तपाईँसँग म बोल्दा तपाईँले एन्सर नदिनुहोस्।
73 सालमा पसेको मान्छेलाई त्यो निफ्रा पछि पसेको मान्छेको अर्थै बुझ्न सक्दिनँ।
होइन, यही क्लब हाउसमा आएर रुनु भएको के तपाईँ? म रोएको देख्नु भएको छ कुनै दिन? सुन्नु भएको म रोएको? तपाईँ त बारम्बार आएर रुनुहुन्छ त।
दिजु एकछिन है। देवी म्याम राम्रै हुनुहुन्छ है, राम्रै हुनुहुन्छ।
त्यसो के छुच्चो हुनुहुन्छ कि अरे? त्यसो म उसले चिनेन पर्सनल मलाई।
हजुर
नराम्रो त्यो चाहिँ आफै बाटो
जहिले पनि आएर बोल्यो, फेरि उसँग मैले कहिले क्वेसन सोधेको हुँदैन, उसलाई कहिले भने हुँदैन मैले।
बोल्दैन ऊ, अब बोल्दैन, आजलाई पुग्यो।
है त्यसरी पर्सनल बोल्ने उसलाई मैले पटक्कै भने भाइ म तिमीसँग पर्सनल बहिनी भेटेको छु कि फेरि पर्सनल भेटेको पनि छु उसलाई मैले पेप्सी कोला ससुराली होटेलमा, होटेल हो कि त्यो के हो खाने ठाउँमा।
भयो के देवी
अरू सबलाई कसैलाई पेल्न नसकेर यहाँ हेप्ने।
त्यसरी टार्गेट गरेर कुरा गर्नुहुन्न, सबैले।
मलाई चिनेको छ उसले, मलाई चिनेको छ कि छैन त्यसले, किन त्यस्तो बोल्ने हो? मैले उसलाई क्वेसनै राखेको छैन, जोसँग क्वेसन राखेको छु उसले एन्सर दिने हो नि त मलाई।
अब भन्नुहुन्न क्या उहाँले?
पटक पटक होइन, मलाई होइन धर्मा सर, उसले यसभन्दा पहिला नि बोलेको छ कि उसले।
अब भोलि ठिक पार्ने के देवी म्याम, चुप लाग्नु भयो।
होइन अनु म्याम, सुन्नु न अनु म्याम, म कहिले त्यस्तो कहिले आएर क्लब हाउसमा आएर म यस्तो फसेँ, यो गरेँ यो गरेँ, म कहिले रोएको सुन्नु भएको हजुरहरूले भन्नु त?
छैन छैन, देवी म्याम धेरै विचार पुर्याएर
होइन होइन, उसलाई हरेक चिजमा हरेक टपिक्समा बोल्नुपर्छ। अनि बोल्दा बोल्दै मैले सुरुदेखि के बोलेँ र मैले राख्न खोजेको कुरा के हो भन्ने थाहै हुँदैन।
हाम्रो भाइले पनि यसो बोल्दाखेरि सबै कुरा हेरेर बुझेर मात्रै बोल्नु पर्यो कि।
ल एकछिन यहाँ दिपेन्द्र सर, दिपेन्द्र सर, दिपेन्द्र सर।
मान्छे चिनेर बुझेर बोल्नुपर्छ क्या।
हजुर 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 हजुर।
अनि सर हजुरले डायरी चाहिँ कहाँ राख्नुहुन्छ क्या अनि राति राति सुत्नुभन्दा अगाडि?
मेरो डायरी मेरो दिमागमा राखेको छु, नत्र चोरिहाल्छ नि बुढीले।
तर यहाँ सालोको नम्बर पत्ता लगाएँ, यसो मिलाइहाल भने भाउजू सर, भाउजूलाई पनि हामी पनि यसो सुनको कङ्गन त हामी पनि लिएर जान्छौँ नि भाउजूलाई।
सालोको नम्बर दिइहाल्छु।
बिचतिर राखेको सालो त होइन नि?
बिच सालोले दिदी देखाउँदै देखाएन सालो भनेछ भन्नुहोस् त, कस्तो यो जमाना आइसक्यो।
मलाई त भोलि 11देखि 3 उतातिर बज्ला भन्नुभएको छ।
पहिला पहिला काँचको फुलीले होइन नाकको फुलीले काम गर्छ भन्थ्यो सर, त्यस्तै होला।
दिपेन दाई,
हजुर।
यो पछिल्लो समय चलाउनु भएको हजुरले पिआरएफएल यसपालि चलाउने नचलाउने मुडमा हुनुहुन्छ कि अनि?
पिआरएफएल म छुइनँ हजुर, सातवटा मध्ये सात भाइ मध्ये पर्दैन कि पिआरएफएल।
पछिल्लो समय त चलाउनु भएको थियो त पिआरएफएल पनि।
सिद्धिसक्यो, त्यो च्याप्टर सिद्धिसक्यो।
दिपेन सर, यो जिएफसिएलमा खासै भोल्युम छैन नि हामीलाई, किन
दिपेन्द्र दाई, हजुरको त सातवटा स्टक मध्ये मलाई यसो सोच्दाखेरि क्याप पनि ठुलो, त्यो आइसिएफसी पनि हजुरले चलाउनु न कि जस्तो लाग्छ, तर मार्केटले चलाउँछ कि जस्तो लाग्छ।
होइन,
हजुरको त्यहाँ धेरै फोकस नहोला कि?
म फेरि भन्छु, म सबैलाई बराबर समय दिन्छु सातवटा भाइलाई होइन। अब मेरो सम्पत्ति त्यसै साथीभाइहरूले बढाइदिएको छन्। मेरो त्यो के भन्छ सेयर होल्डर लिस्ट निकाल्दै जुन जुन सेयरमा म छु त्यसमा किन्दै एकदम पुरा लगेर ब्याङ्कमा राखेर